मुख्य इम्पोर्टेन्ट काम भनेको साधनाको काम हो। जीवनमा आफूले आफूलाई चिन्ने काम हो। यो मनले भुलाउने ठेक्का लिएको छ। यो मनले भुलाइरहन्छ, कहाँको कहाँ पुर्याइदिन्छ, यसले आफ्नो स्थितिबाट डामाडोल गराइदिन्छ। त्यसको लागि चाहिँ हामी कुनै पनि क्षेत्रमा हामी बसेका छौँ, त्यही क्षेत्रमै अध्यात्मलाई आफ्नो जीवनमा गर्नुपर्छ। किनभनेदेखि आश्रममा पनि सधैँभरि गइरहेर सत्सङ्ग सुन्न पनि सकिन्छ। कारण हाम्रै त्यो फिल्ड छ नि, हामी जुन जुन फिल्डमा छौँ, घरमा बसेका छौँ, गृहिणीहरूले त्यही किसिमले काम कार्यभार गर्ने, र अफिसमा हुनुहुन्छ, अफिसमा पनि इमान्दारिता सत्यता त हो अध्यात्म। इमान्दारिता र सत्यतामै टिक्यो भनेदेखि त जहाँ पनि अध्यात्म भइगयो। हाम्रो गुरुदेवले मर्जी हुन्थ्यो, अध्यात्म त हाम्रो हृदयको शुद्ध स्थिति हो। धर्म न हिन्दू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म शान्ति सुख चैन। चित्तको शुद्धतासँग जोडिएको छ धर्म। भित्रको हृदयको शुद्ध अवस्थासँग धर्म इङ्गित भएको छ। सन्तहरूले केही गरेकै छैन भने पनि कसैले तुरुन्तै दियो भने पनि लिनलाई एकदम विचार गर्नुपर्छ, एकदम विचार गर्नुपर्छ। लिया कुरा पचाउन साह्रै गाह्रो छ। तुरुन्तै भन्दैमा पनि पत्याउन एकदम मुस्किल पर्छ कि हामी साधु सन्त कसैले केही देला भन्ने भावना यो रहेन। अब यहाँ बस्यो, त्यसपछि कहिले भारतको कुन ठाउँमा पुगिन्छ। अस्ति कालीकोट हाम्रो नेत्रबाबुको त्यो गाउँमा हामीले चाहिँ त्यहाँको 200 जना विद्यार्थीहरूलाई सामानहरू लिएर गएको थियौँ। हामी सकेसम्म सबै जिल्लाहरूमा गएर केही न केही आफूसँग भएको त्यहाँ दिन पाए हुन्थ्यो भन्ने भावना हुन्छ। सन्तहरूलाई पनि कसैले केही न केही भेटीघाटी दिइरहेको हुन्छ। निर्धनिक कसुको धन चाहे, धनिक चाहे विशेष, विशेष हौँ विशेष चाहे, होवन चाहे नरेश, नरेश चाहे इन्द्रपद, इन्द्र चाहे रणजीत, असुर चाहे सुरपति भन न, यो तृष्णा बढ्छ, सबैलाई बढ्छ। उसलाई चाहिँ कम बढ्ने, मलाई चाहिँ कम नबढ्ने, उसले पहेँलो लुगा लायो, सेतो लुगा लायो, यसलाई चाहिँ कम नबढ्ने होइन, सबैलाई तृष्णा बढ्छ। झमेलाले कसैलाई छोड्दैन यो। त्यस कारणले यो एकदम स्वीकार सद्गुरु सन्त महात्मा के जे छ त्यही समाजलाई नै यो भाव राखेर हामी काम गर्छौँ। नुवाकोटमा पनि पुग्यौँ यसपालि, हामी धेरै ठाउँमा पुग्यौँ यसपालि। र यस प्रकारबाट सेवाकै कार्यमा यसरी नै हाम्रो शरीर चालु भइरहोस्, किनभने शरीरको काम पनि आयो नि, चलिरहने, बिहानदेखि बेलुकासम्म फलानले गरेन भन्ने कहिले पनि नराख्नु होला। आफूले गर्ने, अरूलाई त कसैलाई भन्ने कामै छैन। कबीर साहबले भन्नुहुन्छ कि बुरा जो देखन मैं चला, बुरा न मिलिया कोही, जो दिल खोजा आपना मुझसे बुरा न कोही। हाम्रो भित्रको टटोलेर हेरौँ त, अर्कालाई औँला ठहराउनुहोस् त, अर्कालाई औँला ठहराउनुभन्दा पहिला तिनवटा औँलाले हामीलाई यसो गरिरहेछ, थाहा छ नि सबै। आफूलाई हेर्नु नै के हो, कबीरको साधना हो। कसरी सुखी हुने, आफू कसरी सुखी हुने र अरूलाई कसरी सुख शान्तिपूर्वक राख्ने, त्यो चाहिँ उहाँसँग विद्या छ। सद्गुरु कबीर साहबको त विचारको बात हो, विचार हो, एउटा विचार, यहाँ बात छैन। त्यस कारणले हामी भन्छौँ कि हामी कबीरपन्थी होइनौँ भनेर। हामी सबैजना मानव हौँ, मानवीयताको कर्म गरौँ, मानवीयता नै हाम्रो धर्म हो। सबैले आफ्नो आफ्नो ठाउँमा, आफ्नो घरमा, आफ्नो परिवेशमा हामीले नैतिकताको पालन गरौँ, शुद्धाचारको कर्म गरौँ र सकेसम्म अहिंसा धर्मलाई पालन गऱ्यौँ भनेदेखि, अहिंसा धर्म कस्तो रहेछ भनेदेखि जुन यो कोभिडको बेलामा त्यहाँ जब अनुसन्धान भयो, जो चाहिँ अहिंसामा बस्नु भएको छ उहाँको जीवनमा त्यो जुन सङ्क्रमण छ त्यो अलिक कम देखिएको छ। त्यस कारणले अहिंसा धर्मलाई पालना गरौँ र सकेसम्म हामी सबैसँग जोडियौँ भनेदेखि समाजवाद पनि हुन्छ। चारजना परिवार घरमा हुनुहुन्छ, एउटाको मुख एकतिर छ, अर्कोको मुख अर्कोतिर छ, अर्को मुख अर्कोतिर छ, अर्को मुख अर्कोतिर भयो भनेदेखि हृदय जोडिया छ त परिवार त्यसलाई भन्दैन, सँगै बसेर पनि हृदय पनि जोडिनु पर्यो। हृदयमा फेरि आफ्नो बात राख्नु भएन क्या, बिचमा एउटा तगारो राख्नु भएन, म यस्तो हुँ भनेर राख्यो भनेदेखि त बर्बाद छ। अध्यात्ममा फेरि देहको मै मान्ना सबसे बडा यह यो संसार, शरीर, यो सबै धन सम्पत्ति मेरो मान्यो भनेदेखि खतम भएन, सबै आफ्नो ढङ्गले चलिरहेको छ। जस्तो अहिले यहाँ जति साहेबहरूले मलाई भन्नुहुन्छ कि यसरी गर्नुभयो, यतिजनाले मलाई यो आश्रम बनाउनुलाई यतिजनाले सहयोग गर्नुभएको छ, त्यो मैले भनेरै सिकाउनु सक्छु। हजुरहरू सबैजनालाई मैले जसलाई जसलाई उद्बोधन गरेँ अथवा मैले गर्न सकिनँ, हजुरहरू सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु, सहाय बन्दै गर्न चाहन्छु। र यहाँ बच्चाहरूलाई कहिलेकाहीँ आएर अवलोकन भ्रमण पनि गर्न सकिन्छ। सबैजनाले एकदम स्वीकार गरेर यसरी आइदिनु भयो। हजुरहरू सबैलाई धेरै धेरै साधुवाद, न्यानो हृदयबाट नै मेरो प्रेम भाव छ, साधुवाद छ।
र सबै हामी मभन्दा श्रेष्ठ हाम्रो अग्रजहरूलाई म साहेब भन्दै गर्न चाहन्छु। सद्गुरुदेवको,